दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई चीन र अमेरिकाले के भने त आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, प्रधानमन्त्री कार्कीलाई अमेरिकाको बधाई दिँदै निर्वाचनमा सहकार्य गर्न तयार रहेको सन्देश। दर्शकवृन्द, सुशीला कार्की मन्त्री परिषदमा चर्चामा आएका नामहरू आशिका तामाङ र हर्क साम्पाङ पनि। दर्शकवृन्द, यसैगरी कुलमान घिसिङ ऊर्जा, रमेश खरेल गृह, बालानन्द शर्मा रक्षा। दर्शकवृन्द, यी अहिले चर्चामा रहेका पात्रहरू हुन्। पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री र नेता महलबाट पुनः कोठा यात्रामा। दर्शकवृन्द, लन्डनमा अप्रवासी विरोधी र्यालीमा हिंसा, 25 जना पक्राउ। जेनजीको आवरण विध्वंस, छानी छानी निशाना, निजीतर्फ मात्रै 2 खरब 40 अरब क्षति। दर्शकवृन्द, आजदेखि सुकिला नोट वितरण हुने, कति छ आज सुन चाँदीको मूल्य, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, बौद्ध भाटभटेनीमा 6 जनाको शव फेला, पोस्टमार्टमका लागि शिक्षण अस्पताल पठाइयो बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्ति भएकी सुशीला कार्कीलाई अमेरिकाले बधाई दिएको छ। नेपाल स्थित दूतावास मार्फत जारी गरेको बधाई सन्देशमा गत हप्ताको दुःखद घटनापछि शान्तिपूर्ण समाधानप्रति नेपालको प्रतिबद्धताको प्रशंसा गरिएको छ। दूतावासले राष्ट्रपति रामचन्द्र पौडेल युवा नेताहरूलाई लोकतान्त्रिक समाधानप्रति देखाएको प्रतिबद्धताको लागि सम्मान व्यक्त गरेको छ। साथै नेपाली सेना प्रधान सेनापति अशोक राज सिग्देलले शान्तिपूर्ण नागरिक सरकार व्यवस्था पुनर्स्थापना गर्न खेलेको महत्त्वपूर्ण भूमिकाको पनि कदर गरेको छ। सन्देशमा भनिएको छ, अन्तरिम सरकारले आगामी महिनाहरूमा नयाँ निर्वाचन तयारी गर्ने क्रममा हामी नेपालसँग सहकार्य गर्न तयार छौँ, उसको भनाइरहेको छ। दर्शकवृन्द, प्रधानमन्त्री कार्कीको नेतृत्वमा गठित अन्तरिम सरकारले मुलुकमा स्थिरता कायम गर्दै स्वतन्त्र र निष्पक्ष निर्वाचनको मार्ग प्रशस्त गर्ने अपेक्षा गरिएको छ। गत शुक्रबार बनेको कार्की सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्नेछ। दर्शकवृन्द, यसैगरी छिमेकी राष्ट्र चीनले नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएकोमा सुशीला कार्कीलाई बधाई दिएको छ। चिनिया विदेश मन्त्रालय प्रवक्ताले प्रधानमन्त्री कार्कीलाई बधाई दिँदै चीनले सधैँ नेपालका जनताले स्वतन्त्र रूपमा रोजेको विकास मार्ग सम्मान गर्ने बताएका छन्। चीन र नेपालबीच दीर्घकालीन मित्रता कायम छ। नेपालसँग मिलेर शान्तिपूर्ण सह अस्तित्वको 5वटा सिद्धान्तलाई प्रदान गर्ने, विभिन्न क्षेत्रमा आदान प्रदान र सहकार्यलाई सुदृढ बनाउन र द्विपक्षीय सम्बन्धलाई अझै अघि बढाउन चीन सधैँ तयार छ, उसले भनेको छ। यही भदौ 23 र 24 गते नेपालमा जेनजीले गरेको आन्दोलन पछि पूर्व प्रधान न्यायाधीश कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभएको छ। शुक्रबार प्रधानमन्त्री नियुक्त भएकी उनले आइतबार कार्यभार सम्हाल्दै हुनुहुन्छ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले आज सानो आकारको मन्त्री परिषद गठन गर्ने तयारी गरेकी छन्। जेनजी प्रतिनिधिहरूबीच कुराकानी गरेर मन्त्री परिषद विस्तार गर्न लागेकी हुन्। अन्तरिम मन्त्री परिषदका लागि प्रधानमन्त्री कार्कीले शनिबार साँझ आफू निकट रहेका केही व्यक्तिहरूसँग छलफल गरेकी थिइन्। मन्त्रीका लागि कानुनविद ओमप्रकाश अर्यालको नाम करिब करिब निश्चित भइसकेको छ। उनका अतिरिक्त बजारमा धेरै व्यक्तिहरूको नाम चर्चामा आएको छ। पछिल्लोपटक सर्वोच्च अदालत पूर्व न्यायाधीश आनन्द मोहन भट्टराई, नेपाली सेना पूर्व रथी बालानन्द शर्मा, आशिका तामाङ, जेनजी सुदन गुरुङ, धरानका मेयर हर्क साम्पाङ, वैज्ञानिक महावीर पुन, गायक राजेश पाल राई, पर्वतारोहण सङ्घ अध्यक्ष फुर्गेल्जे शेर्पा, व्यापारी आशिष जङ बस्नेत, पूर्व कर्णेल माधव सुन्दर खड्का, पूर्व डीआइजी रमेश खरेल, विद्युत प्राधिकरण पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको नाम चर्चामा आएको छ। साथै दर्शकवृन्द, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईको पनि नाम चर्चामा आएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन क्रममा घर जलेपछि पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, सांसदहरू काठमाडौँ डेरा खोज्न थालेका छन्। वर्षौँदेखि आलिसान महलमा बस्दै आएका नेता घरलाई आन्दोलनकारीले निशाना बनाएपछि खण्डहरमा परिणत भएका छन्। आन्दोलन हिंसात्मक बन्दै गएपछि नेताहरू घर जलेको र उनीहरू सेनाको ब्यारेकमा ज्यान जोगाउन सफल भए। सेनाको ब्यारेकभित्र रहेका नेताहरू अहिले डेरा खोज्दैछन्। नेताका सचिवालय डेरा खोजे पनि घर पाउन धौधौ परेको छ। दर्शकवृन्द, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल सहित दर्जनौं पूर्व मन्त्री, सांसद तथा नेताहरूको घर जलेको छ। नेपाली काङ्ग्रेस सभापति समेत रहेका पूर्व प्रधानमन्त्री देउवाको बुढानीलकण्ठ स्थित घर जलेर खरानी भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री ओली बालकोट दमक स्थित घर जलेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री प्रचण्ड खुमलटार र चितवन घर जलेको छ। खुमलटारो घर कसैको डेराको घर भन्छ भने कसैले उनको निजी निवास नै रहेको बताएका छन्। प्रचण्डका दुवै छोरी रेणु दाहाल र गङ्गा दाहालको पनि घर जलेको छ। अहिले तिनैजना घरबारविहीन भएपछि उनीहरूका लागि नयाँ भाडामा घर खोज्न दबाव छ। यस्तै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री नेपालको कोटेश्वर स्थित घर सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री खनालको डल्लु स्थित घर जलेको छ। खनालको डल्लु स्थित घर जल्दै गर्दा त्यसमा खनाल पत्नी समेत घाइते भएकी थिइन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि पूर्व राष्ट्रपति रामवरण यादव, विद्यादेवी भण्डारी लगायतका नेताहरू घर जलेको छ। दर्शकवृन्द, पूर्व मन्त्रीहरू प्रकाश सिंह, नारायण काजी श्रेष्ठ, अग्निप्रसाद सापकोटा, नन्दकिशोर पौडेल, कृष्णबहादुर महरा, विष्णु पौडेल, रघुवीर महासेठ, राजेन्द्र महतो, गगन कुमार थापा, शङ्कर पोखरेल, वर्षमान पुन, रामशरण महत, प्रकाश शरण महत, योगेश भट्टराई, गोकर्ण विष्ट, चक्रपाणि खनाल, गिरिराजमणि पोखरेल, रामकुमार झाँक्री, गोकुल बास्कोटा, महेश बस्नेत सहित सयौँ नेताहरूको घर जलेको छ। कतिपय नेताहरू घरमा आगजनी, तोडफोड र लुटपाट समेत भएको छ। दशकौँसम्म देशको शासन सत्ता आफ्नो नियन्त्रणमा लिएको देउवा, ओली, प्रचण्ड, नेपाल, खनाल सहितका नेताहरूलाई राजनीतिबाट अवकाश लिन दबाब दिइएको छ। उनीहरू आबद्ध पार्टीका नेता, कार्यकर्ता एवं सर्वसाधारणबाट राजनीतिबाट अवकाश लिन दबाब परिरहेको बेला उनीहरूले भने भाडा घर पाउन सकिरहेका छैनन्। दर्शकवृन्द, दशकौँदेखि शासन व्यवस्था हालिमुहाली गर्दै आएका वृद्ध नेताहरूले अब राजनीतिबाट अवकाश लिनुपर्ने भन्दै दोस्रो युवा पुस्ताका नेताहरूले दबाब दिन थालेका छन्। काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले पार्टीको नेतृत्व निरन्तर हस्तक्षेप गरेको भए पनि असफल भएको भन्दै अब युवा पुस्ताको भावना बमोजिम चल्ने प्रतिबद्धता जनाएका छन्। दर्शकवृन्द, यता थापाले माफी समेत मागिसकेका छन्। एमाले सदस्य योगेश भट्टराईले समेत भिडियो सन्देश जारी गरेका छन्। माओवादी केन्द्र उपमहासचिव जनार्दन शर्माले समेत लगातार आफ्नो धारणा सञ्जाल मार्फत दिइरहेका छन्। मुलुक अहिले एक किसिमको सङ्क्रमणमा रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। देशको कुल अर्थतन्त्रको 21.55% भन्दा बढी हिस्सा ओगटेका तथा रोजगारी सिर्जना 45.6% योगदान दिँदै आएको निजी क्षेत्र पछिल्ला वर्षमा लगातार निशाना पर्न थालेका छन्। रोजगारी सिर्जना र कर सङ्कलन मार्फत अर्थतन्त्र चलायमान बनाइरहेको निजी क्षेत्र पछिल्लो समयमा पटक पटक कहिले गणतन्त्रवादी, कहिले राजावादी र कहिले स्वतन्त्र समूहको आक्रमण पर्दा आत्मबल गुमाउने स्थितिमा पुगेको छ। भदौ 24 गते सेप्टेम्बर 8 मा भएको युवा जेनजीको भ्रष्टाचार विरुद्धको आन्दोलन घुसपेट भएपछि स्थिति नियन्त्रण बाहिर जाँदा संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, प्रधानमन्त्री निवास, राष्ट्रपति कार्यालय लगायत देशभरका धेरै संवेदनशील सरकारी संरचना मात्रै नभई निजी व्यवसायी समूहहरूका उद्योग व्यवसाय र निजी निवास समेत व्यापक क्षति पुगेको छ। दर्शकवृन्द, नेपाल एकमात्र डलर अरबपति विनोद चौधरीको निजी निवास रवि भवन लुटपाट मात्र भएन, चौधरी समूह अन्तर्गत सन्तुगलको सिजीको फ्याक्ट्रीदेखि थापाथली स्थित सिजी मोटर सोरुम तथा गाडी अनि अन्य व्यावसायिक प्रतिष्ठानमा आगजनी र तोडफोड भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दसैँमा नयाँ नोट खोज्नेहरूलाई मध्यनजर गर्दै असोज आइतबारदेखि सुकिला नोट वितरण सुरु भएको छ। नेपाल राष्ट्र ब्याङ्कले दसैँका लागि भनेर भदौ 29 गतेदेखि असोज 10 गतेसम्म सुकिला नोट वितरण गर्न लागेको हो। नेपाल राष्ट्र ब्याङ्कले यसअघि आजदेखि सुकिला नोटको वितरण सुरु गर्ने भने पनि यही बीचमा देशमा राजनीतिक सङ्क्रमणको अवस्था देखिएकाले नोट वितरण हुन्छ कि हुँदैन भन्ने अन्यल थियो। तर राष्ट्र ब्याङ्क तथा ब्याङ्कहरूले भौतिक अवस्थामा धेरै क्षति नपुगेकोले तोकिएको समयदेखि नै नोट सटाई गर्न सक्ने अवस्था रहेको नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता किरण पण्डितले जानकारी दिनुभएको छ। हामीले नयाँ कुनै निर्णय गरेका छैनौँ, सहज रूपमा वितरण गर्न सकिन्छ कि भन्ने हामीलाई लाग्छ, उनको भनाइरहेको छ। दर्शकवृन्द, दसैँमा माग हुने साना दरका नोट सटाइका लागि राष्ट्र ब्याङ्कको थापाथली स्थित मुद्रा व्यवस्थापन विभाग, प्रदेश स्थित कार्यालयहरू विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढीबाट सुकिला नोट सटाई गर्न सक्ने राष्ट्र ब्याङ्कले जनाएको छ। साथै ब्याङ्क तथा वित्तीय संस्था शाखा कार्यालयबाट समेत सुकिला नोट सटाई गर्ने व्यवस्था मिलाइएको छ। 5 रुपियाँ दरको नोट भने नयाँ वितरण हुनेछ। ग्राहकले आफ्नो खातामा रहेको ब्याङ्क वा पाएक पर्ने नजिकको ब्याङ्क तथा वित्तीय संस्था वा नेपाल राष्ट्र ब्याङ्कमा गई नोट सटाई गर्न सक्ने राष्ट्र ब्याङ्क मुद्रा व्यवस्थापन विभागले जनाएको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली बजारमा आज सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घ अनुसार आइतबार छापावाला सुन तोलाको 700ले घटेर तोला 2,15,100मा कारोबार भइरहेको छ। यसैगरी शुक्रबार सुन अहिलेसम्मको उच्च मूल्य तोलाको 2,15,800मा कारोबार भएको थियो। यस्तै आज चाँदीको मूल्य भने बढेको छ। महासङ्घ अनुसार आज चाँदी तोलाको 5 रुपियाँले बढेर 2570 रुपियाँ कारोबार भइरहेको छ। यसअघि शुक्रबार चाँदी तोलाको 2565मा कारोबार भएको थियो। दर्शकवृन्द, आउनुहोस् अन्तमा एउटा दुःखद खबरतर्फ लागौँ। जेनजी प्रदर्शनको क्रममा तोडफोड तथा आगजनी भएको चुच्चेपाटी स्थित भाट भटेनीमा 6 जनाको शव भेटिएको छ। जेनजी प्रदर्शनको क्रममा भदौ 24 गते आगलागी तथा तोडफोड गरिएको चुच्चेपाटी भाटभटेनी सुपर स्टोरमा 6 जनाको शव जलेको अवस्थामा भेटिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रवक्ता एवं सूचना अधिकारी शेखर खनालका अनुसार जलेको अवस्थामा शनिबार बेलुका शव फेला परेको हो। उनका अनुसार शव पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पताल पठाइएको छ भने उनीहरूको पहिचान खुल्न सकेको छैन। दर्शकवृन्द, बेलायतको राजधानी लन्डनमा अधिकारकर्मी टमी रोबिन्सको नेतृत्वमा आयोजित अप्रवासी विरोध र्याली शनिबार हिंसात्मक बन्दा 26 प्रहरी अधिकारी घाइते भएका छन्। प्रदर्शनकारी र सुरक्षाकर्मी झडप भएपछि 25 जनालाई पक्राउ गरिएको छ। न्युज 18का अनुसार प्रहरी घेरा तोड्ने प्रयास गरेपछि झडप सुरु भएको लन्डन महानगरीय प्रहरीले जनाएको छ। उक्त र्यालीमा करिब 5000 मानिस सहभागी भएका थिए। प्रहरी अधिकारीमाथि आक्रमण गरिएको र प्रदर्शनकारीले नियन्त्रणमा लिन ढाल र हेलमेटसहित थप सुरक्षाकर्मी तैनात गर्नु परेको थियो। प्रदर्शनमा 4 प्रहरी अधिकारी गम्भीर घाइते भएको जनाइएको छ। दर्शकवृन्द, आयोजकले प्रदर्शनलाई युनाइटेड the kingdom rally नाम दिएका थिए। यसलाई अभिव्यक्तिको स्वतन्त्रताका निम्ति गरिएको प्रदर्शन भनिएको थियो। उक्त कार्यक्रममा युरोपभरिका अति दक्षिणपन्थी नेताले समर्थन गरेका थिए। र्यालीको नेतृत्वकर्ता रोबिन्समाथि धेरै आपराधिक आरोप लागेको छ। उनले यसअघि मुस्लिम विरोधी इङ्ग्लिस डिफेन्स लिगको नेतृत्व गरेका थिए।